कुनै दिन मेरो शरणमा आउनेछ सबैजना, सबजना मेरो शरणमा आउनेछ। अज्ञानीहरू छुट्टा ढङ्गमा आउनेछ। ढिलो चाँडो आउनेछ। मूर्ख मूर्ख।
बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं, बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं, सङ्घ मङ्गलं सर्वधर्म मङ्गलं, सङ्घ मङ्गलं सर्वधर्म मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलं। मित्र मङ्गलं सर्वमैत्र।
कस्तो चिसेर एकदमै चिरिङ्ग भएर भन्दा अनि त्यस पछाडि मेरो 10वटा औँलाबाट एकदमै करेन्टहरू जस्तो भित्र गइरहेको जस्तो फिल भयो। अनि जब अघि को एकजना देशको बारेमा बोल्दै हुनुहुन्थ्यो, त्यस पछाडि चाहिँ एउटा ठुलो सिंहासनमा बोतल दुईवटा यस्तै खुबी जस्तो लडेको।
गुरु जहाँ हुनुहुन्छ त्यहाँ मैले नाग भगवान देखेँ। एकमुखी नाग भगवान, कालो भगवान नाग हुनुहुन्छ। नागको दुईटा आँखाबाट चाहिँ तेज निस्केको, तेज पुरै तेज निस्किरहेको थियो त्यहाँबाट। मैले नागको स्वरूप देखेँ। पछि मेरो यी दुई हातहरू कम्पन आउँदै गर्दाखेरि कम्पन आइरह्यो। त्यसपछि बिचको समयमा आएर मैले शिवलिङ्ग देखेँ गुरुको थानमै। गुरु जहाँ अवस्थित हुनुहुन्छ त्यहाँ शिवलिङ्ग देखेँ। पछिल्लो चरणमा आइरहँदाखेरि यी मेरा यी हातहरू, यी औँलाहरू अझ पनि हल्लिरहेका छन्। हजुरको त्यहाँबाट मैले कालीको स्वरूप पाएँ र अन्त्यमा आउँदाखेरि शिवजीको चाहिँ ध्यान बसेर अलि माथि उठ्नु भएको, यसरी माथि उठ्नु भएको, माथिबाट ध्यान बस्दाखेरि यही मेरा दुईटा हत्केलाका बिचमा विशेष गरी चाहिँ फोकस एकदम यो चाहिँ फोकसै आएको जसरी पाउँदाखेरि चाहिँ मैले चाहिँ गुरुको समीप्यमा मैले गुरुबाट केही पाएको पूर्ण अनुभूति गर्न सकेँ। त्यसपछि मेरो आँखाहरू यो दुईवटा यी पाउँदाखेरि चाहिँ मेरो यी दुईवटा आँखाहरू उज्यालो भएर मेरो चाहिँ उज्यालो भयो। त्यो किसिमको महसुस मैले गर्न सकेँ। अझ पनि मैले मेरो आँखाहरू खोल्न सकिरहेको छैन। मेरा जिउहरूमा चाहिँ भित्री कम्पनहरू आइरहेका छन्, हातहरू हल्लिरहेका छन्। मैले यो अनुभव गर्न पाएँ।
ऊ चाहिँ कुनामा बसिरहेको थियो, म यता थिएँ। अनि उसलाई मैले बोलाएँ, अनि ऊ आयो, अनि अगाडि आएँ, अनि अगाडि बसेँ। मैले हजुरलाई स्मरण गरेँ, शिव प्रभु भने गुरु, अनि गुरु मन्त्र पनि उच्चारण गर्न लगाएँ सबैलाई। अनि त्यति गर्दा पनि के भयो, उसको हात छोपे पछाडि चाहिँ उसको हातबाट केही म हुन चाहिँ एकदम सरेर आयो। अनि आएपछि म लडेँ। अनि त्यस पछाडि त्यो जो थियो उसको त्यहीबाट ममा सरेर केही बोलेको जस्तो अनुभव भयो। हिजो पनि सोनालीको हातबाट त्यस्तै केही भयो। हिजो पनि त्यो मलाई कसरी किन त्यो हातमा छोप्न जानुपर्छ लागेर किन त्यस्तो हुन्छ। अनि फेरि के भइरहेछ भनेपछि मेरो म भित्रको अस्तित्व छैन र म बाहिरी रूपमा मात्रै के भइरहेछ, म यो एकदम यो अस्तित्वविहीन शरीर लिएर हिँडिरहेको छु जस्तो भइरहेको यो 2 दिनको दिनमा। अनि अघि पनि अचानक यो हात दुख्न थालेपछि चाहिँ यो एकदम काम्न सुरु गरेँ। अनि मलाई के भइरहेछ मैले खुद आफूलाई थाहा छैन। अनि जस्तो कस्तो कस्तो नसोचेको भाव जस्तो झस्स झस्स पनि आइरहन्छ, जुन मैले सोच्दा पनि सोच्दैन। मेरो पहिलाको जुन अस्तित्व थियो त्यो छैन, यो अर्कै केही आएको जस्तो कस्तो के भइरहेछ त्यो।
हो, त्यो अस्तित्व अलि छैन।
ॐ मङ्गलं परम गुरु मङ्गलं, गुरु मङ्गलं सद्गुरु मङ्गलं, गुरु मङ्गलं सद्गुरु।